भारतको ओडिसा स्थित किट विश्वविद्यालयमा अध्ययनरत भइरहेकी प्रकृति लम्सालको रहस्यमय मृत्यु भएपछि शोकमा रहेका उनका परिवारसँग प्रधानमन्त्री केपी शर्मा ओलीले टेलिफोन गरी संवेदना व्यक्त गरेका छन्। बुटवल स्थित लम्साल निवासमा पुगेका एमाले नेता महेश बस्नेतले प्रकृतिका बुबा सुनिल लम्सालसँग प्रधानमन्त्री ओली समक्ष फोन संवाद गराएका थिए। प्रकृतिका बुबासँगको कुराकानीमा प्रधानमन्त्री ओलीले दुखद घटनाले निकै नै पीडा दिएको बताउँदै निष्पक्ष छानबिनको पहल भइरहेको र स्वर्गीय प्रकृति लम्सालको न्यायका लागि पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। घटनामा संलग्न दोषीहरूलाई कारवाही गर्नका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता सरकारले जनाएको छ। सुरुवाती समयदेखि नै पहल कदमी लिएको छ, उनले भनेका थिए। प्रकृतिका बुबा सुनिलले अब यस्ता घटना दोहोरिन नदिने वातावरण बनाउन भनेका थिए। उनले भनेका थिए, आगामी दिनमा यस्ता घटना सुन्न नपरोस्, दोषीलाई कडा कारवाहीका लागि सरकारबाट पहल होस्। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत 21 वर्षीय प्रकृति लम्साल त्यहाँको होस्टेलमा मृत भेटिएकी थिइन्। उनको मृत्युपछि त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूले उनका लागि न्यायको माग गर्दै दोषीलाई कारबाहीको माग गरेपछि कलेज प्रशासनले सूचना नै जारी गरी छात्रावासमा बसोबास गरिरहेका सबै नेपाली विद्यार्थीहरूलाई मध्यरातमा नै लखेटेको थियो। यो घटनापछि प्रधानमन्त्री ओलीले समेत सरकारको ध्यानाकर्षण भएको भन्दै भारत स्थित नेपाली दूतावास मार्फत भारतमाथि दबाव बढाएका थिए। तत्कालै दूतावासका अधिकारीहरू ओडिसा पुगेर कलेज प्रशासनसँग छलफल गरी घटनाको छानबिन र दोषीलाई पक्राउ गराउन पहल गरेको थियो भने नेपाल र नेपाली विद्यार्थीमाथिको स्वाभिमानमाथि नै आँच आउने अभिव्यक्ति दिने कर्मचारीहरूले माफी समेत मागेका थिए। यो घटनाको विषयमा छानबिन गर्न ओडिसा सरकारले समेत छानबिन समिति बनाएको छ। भारतीय सञ्चार माध्यमहरूले समेत किटको चरम लापरवाहीका कारण नेपालका प्रधानमन्त्रीले समेत यो घटनाको विषयमा बोल्नु परेको भन्दै विश्वविद्यालय प्रशासनको कडा आलोचना गर्दै निष्पक्ष छानबिनको वकालत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा अन्यायमा परेका नेपालीको पक्षमा आवाज उठाएपछि भारतीय पत्रकार रविश कुमारले खुलेरै प्रशंसा गरेका थिए। उनले भनेका थिए, नेपालका प्रधानमन्त्रीकै कारण न्याय प्रक्रिया अघि बढ्यो। यो विषयमा भारतीय विदेश मन्त्रालयले समेत स्पष्टीकरण दिइसकेको छ। यो घटनापछि पक्राउ परेका अद्वैत श्रीवास्तवमाथि 4वटा अभियोग सहित मुद्दा चल्ने प्रकृतिका बाबुले बताएका छन्। ती युवकले नै प्रकृतिलाई पटक पटक यातना दिने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। नेपालकी छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्युले नेपाल र भारतमा गहिरो बहस सृजना गरिरहेको बेलामा न्यायको लागि आवाज उठाएका नेपाली विद्यार्थीहरूलाई नै निकाल्ने किट विश्वविद्यालयको निर्णयले थप आक्रोश उत्पन्न गरायो। तर जब प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो आधिकारिक ट्वीट मार्फत यो विषयमा गम्भीर ध्यानाकर्षण गराए तब घटनाले नयाँ मोड लियो। भारतीय पत्रकारहरू समेतले ओलीको हस्तक्षेपलाई नायकत्वपूर्ण भन्दै प्रशंसा गरे, जसले अनुसन्धानलाई तीव्र बनायो। अब प्रकृतिको मृत्युको रहस्य खुल्ने र नेपाली विद्यार्थीहरूले न्याय पाउने आशा बलियो बनेको छ।